नमस्कार, यो हो कार्यक्रम घुम्ने मेच। आवाजको दुनियाँको साथी दिनेश डीसी प्रत्येक शनिबार यो कार्यक्रम लिएर आउने गर्दछु। पछिल्लो 4 महिनामा सर्वाधिक श्रोताहरूले सुन्ने कार्यक्रमहरूमध्ये एक हो भनेर भन्न पाउँदा हामीलाई खुसी लाग्छ र गर्व पनि लाग्छ। श्रोताहरूको सेवामा कुनै पनि पेसामा सिद्धहस्त व्यक्तित्वहरू लिएर आएर युवाहरूलाई ऊर्जाशील विचारहरू दिने र केही मार्गनिर्देशक विचारहरूको मन्थन गर्ने कार्यक्रम हो घुम्ने मेच। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबतदेखि कञ्चनपुरसम्म विश्वको कुनै पनि भागमा रहेका नेपालीहरू जसले यसलाई सुनिराख्नु भएको छ, सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यही विषयवस्तुमा हामी कुराकानी गर्ने गर्दछौँ। यहाँहरूले हिजो कान्तिपुर रेडियोको फेसबुक पेज हेर्नुभएको भए थाहा पाइसक्नु भएको छ आजको अतिथि को हुनुहुन्छ। रेडियोबाट 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, इन्टरनेट मार्फत विश्वभरि र फेसबुक मार्फत संसारभरिबाट हामीलाई हेरिराख्नुभएका आदरणीय श्रोता दर्शकहरू, आजको कार्यक्रमको अतिथि नेपाली निर्वाचन क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। पछिल्लो 9 वर्षदेखि निर्वाचन आयुक्तको रूपमा पटक पटक आई यो पटक भने मङ्सिरकै समयमा नामलाई सरकारले प्रस्ताव गरे पनि सुनवाई समितिको ढिलाइका कारण, गठनका ढिलाइका कारण पछिल्लो महिना असारको तेस्रो सातामा मात्रै निर्वाचन आयुक्तको रूपमा नियुक्त हुनुभएका प्रमुख निर्वाचन आयुक्त माननीय डाक्टर अयोधी प्रसाद यादवज्यू आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँको अध्ययनको विषयमा कुरै छैन, बीए, बीएल, बीएड अनि स्नातकोत्तरमा गोल्ड मेडलिस्ट हुनुहुन्छ अर्थशास्त्रमा। त्यस्तो अर्थशास्त्री एउटा कुशल प्रशासक पनि हुनुहुन्छ। बारम्बार उहाँले निर्वाचन आयोगमा पनि 2 चरणको कार्य गर्नुभएको छ र उहाँले विराटनगरको जुटमिलसँग पनि आफ्नो प्रशासकको रूपमा काम गर्नुभएको थियो भने उहाँ प्राध्यापकको रूपमा मोरङको कलेजमा पनि हुनुहुन्थ्यो। उहाँले लेख्नुभएका दर्जनौं पुस्तकहरू जो निर्वाचनसँग सम्बन्धित छन् र जो अर्थशास्त्रसँग सम्बन्धित छन्, साह्रै नै पढ्नका लागि योग्य र त्यसका कुराहरू ग्रहण गर्नका लागि योग्य छन्। आजको कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसादज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद दिनेशजी।
हजुर, सबैभन्दा पहिला त एकदमै लेम्यान प्रश्नहरूबाट यहाँलाई राखिनेछ। यो कुनै टप लेभल कार्यक्रम, मतलब विचारका हिसाबले एकदम हार्डकोर कार्यक्रम डेफिनेटली होइन। यो कार्यक्रम हामीले त्यो हिसाबले बनाएको हुनाले अन्य कार्यक्रमभन्दा अलिकति पृथक छ।
हजुर।
राजविराजबाट जीवन यात्रा सुरु गर्नुभयो, 2012 सालमा जन्मिनु भएको।
राजविराज भन्दाखेरि सप्तरी जिल्लाको परसबनी गाउँ विकास समिति बनौली गाउँ छ।
हजुर, ओके,
त्यसबाट मैले आफ्नो जीवन यात्रा सुरु गरेको। म जन्मेको ठाउँ त्यही हो र मैले अध्ययन गरेको ठाउँ निम्न माध्यमिक विद्यालय बतनाहा नजिकमा।
हजुर,
त्यसपछि मेरो माध्यमिक शिक्षा एसएलसी ग्रेजुएट म कचन्दा माध्यमिक विद्यालयबाट गरेको 2027 सालमा। र मेरो सर्टिफिकेटको त्यसपछि उमेरको जुन यहाँले भन्नुभयो नि, म त अलि जेठो मान्छे नै हो, 11मा हो मेरो सर्टिफिकेटको है।
ए ए हजुर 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 हजुर। त्यो कारणले गर्दाखेरि 6 वर्षको कार्यकाल हुन्छ प्रमुख निर्वाचन आयुक्तज्यूको, हजुरले 4 वर्षको मात्रै, त्यो उमेरका कारणले।
अनि मेरो हो उमेरले गर्दाखेरि म पहिले नै अब रिटायर हुन्छु, 6 वर्ष मेरो पुरा हुँदैन। तर निर्वाचन आयोगमा कुल मेरो 12 वर्षको सर्भिस हुन्छ, 4 वर्षको सर्भिस।
तर यो 4 वर्ष यति क्रुसियल छ कि यहाँको हातमा, यहाँको काँधमा र यहाँको पुरा टिमलाई यो जिम्मा छ कि गणतन्त्र र अहिलेको संविधानलाई संस्थागत गर्ने प्रमुख जिम्मेवारी नै यहाँको काँधमा छ।
निश्चित रूपमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्ने संविधानमा जुन व्यवस्था छ त्यसलाई संस्थागत गर्नको लागि निर्वाचन अपरिहार्य हो डेमोक्रेसीको लागि।
हजुर हजुर
जहाँ डेमोक्रेसीको कुरा गर्छौँ भने त्यहाँ पिरियोडिकल इलेक्सनको कुरा त गर्नुपर्छ।
हजुर
बिना पिरियोडिकल इलेक्सनको डेमोक्रेसी एस्ट्याब्लिस हुँदैन, सस्टेन गर्दैन र जनताको घर दैलोमा त्यो डेमोक्रेसी पुग्दैन।
हजुर
त्यसकारण जनताको बिचमा डेमोक्रेसी एस्ट्याब्लिस हुनको लागि र यो डेमोक्रेसीलाई एस्ट्याब्लिस गर्नको लागि, सस्टेन गर्नको लागि, रिपब्लिकलाई, फेडरललाई, यसको लागि इलेक्सन अपरिहार्य। त्यसकारण संविधानमा पनि जुन संविधान तपाईँको 2072 साल असोज 3 गते 2015 20 सेप्टेम्बरको दिनमा जारी भयो, त्यो संविधानमा प्रष्ट रूपमा उल्लेख गरिएकै छ कि एउटा समयभित्र 2074 माघ 7 भित्र प्रतिनिधि सभाको निर्वाचन गराउने है।
हजुर हुन जरुरी छ। यो 74को माघको 7 गते यदि प्रतिनिधि सभाको निर्वाचन भएन भने चाहिँ त्यसपछि भ्याक्युम क्रिएट हुन्छ, के हुन्छ? यो अहिलेको संसद चाहिँ आफै स्वत निलम्बन हुन्छ, के छ नियम संवैधानिक?
हामीले त्यो नेगेटिभतिर हामी सोचेका छैन, निर्वाचन आयोगले पनि पोजिटिभतिर नै सोध्छ।
ओके,
हाम्रो
सकारात्मक सोच र रचनात्मक विचारको कार्यक्रम हो घुम्ने मेच, र एउटा सकारात्मक सोच लिएर निर्वाचन आयुक्तज्यू यहाँ हुन्, त्यसको अर्थ निर्वाचन हुन्छ होइन?
त्यसको
हिजो मात्रै अहिलेको प्रधानमन्त्री आउटगोइङ प्राइम मिनिस्टर केपी शर्मा ओलीले एउटा कार्यक्रममा भन्नुभएछ कि अब यो मङ्सिरमा गर्ने भनेको पहिलाको सरकारले गरेको निर्वाचनको कुरालाई चाहिँ अब वैशाखमा लिएर गएपछि 74को माघमा चाहिँ चुनाव हुन सक्दैन। त्यसो भएको हुनाले पहिला चाहिँ हामीले संसदको चुनाव गर्नुपर्छ, त्यसपछि चाहिँ अरू लोकल बडीको गर्नुपर्छ भन्ने किसिमको कुरा राख्नुभएछ। यो थटमा कहिले निर्वाचन आयोगले सोचेको छ?
होइन, हामीले यो थर्डमा हामीले विभिन्न हाम्रो अल्टरनेटिभ कुराहरूमा हामीले विचार गर्छौँ, विभिन्न पक्षहरूमा विचार गर्छौँ कि राष्ट्रको लागि हामीले तिनवटा निर्वाचन गराउनु छ र तिनटै निर्वाचन एकअर्कासँग जोडिएको पनि छ है।
Right.
यो निर्वाचनहरू निरपेक्ष रूपमा एब्सोल्युट छैन। स्थानीय तहको निर्वाचन को लागि त्यो प्रदेशसभाको कानुनको आवश्यकता पर्छ,
त्यो बन्न पर्यो।
त्यो पनि छ, जोडिएको छ नि त होइन। त्यस्तै राष्ट्रसभाको निर्वाचनको लागि तपाईँको गाउँपालिका नगरपालिकाको निर्वाचनको आवश्यकता, किन इलेक्टोरल कलेजको अवस्थाबाट हुन्छ त्यो कुरा। प्रतिनिधि सभाको निर्वाचनको लागि पनि तपाईँको नेसनल काउन्सिल जुन छ नि त्यसको निर्वाचन हुनुपर्छ, किनकि प्रतिनिधित्व सुनिश्चित गर्नु पर्यो महिला, दलित, नौवटा समूहको। र नौवटा समूहको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि खास गरेर महिलाको लागि त्यो यो एउटा समग्रतामा त्यहाँ प्रतिनिधित्वको व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि सबै निर्वाचन एकअर्कासँग जोडिएको छ। त्यो जोडिएको हुनाले यो तिनटै निर्वाचनलाई क्रमशः एउटा निश्चित समय अवधिभित्र गर्नको लागि निर्वाचन आयोग आफ्नो एउटा टेन्टेटिभ कार्यक्रम, किनकि मिति छैन, नीति छैन, कानुन छैन, तापनि हामीले एउटा टेन्टेटिभ कार्यक्रम बनाएर अगाडि बढिराखेका छौँ।
त्यो जे होस् बाहिर त्यो नआए पनि, किनभने गभर्मेन्टले र संसदले भन्नु पर्यो चुनाव गर भनेर त होइन, भनेपछि त्यो नआए पनि यहाँ काम चाहिँ भइरहेको हुन्छ कि यदि यो पर्दा।
हो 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 होइन, यो एउटा कुरा दिनेजीले म अनुरोध गर्न चाहन्छु आफ्ना श्रोताहरूलाई पनि, गभर्मेन्टले चुनाव गर भनेर हामीले भन्न सक्दैन।
ए यो टेक्निकल के हो? यो चुनाव चाहिँ कसरी चुनाव निर्वाचन आयोगले नै भन्नुपर्छ?
यो निर्वाचन आयोग मैले पहिलेको संविधान सभाको निर्वाचनको लागि मिति नेपाल सरकारले तोक्ने भन्ने व्यवस्था थियो अन्तरिम संविधानमा।
पहिला चाहिँ हजुर
पहिला चाहिँ अहिलेको संविधान नेपालको संविधानमा र हाम्रो निर्वाचन आयोग ऐनमा यो मिति कुन निकायले, नेपाल सरकारले या संविधानमा व्यवस्थापन नभएको हुनाले निर्वाचन आयोगले कसले तोक्ने हो, त्यो कुरा छैन।
त्यो कन्फ्युजन छ,
कन्फ्युजन होइन कि तोकेको छँदै छैन त्यो।
तोकेको छैन। अब भनेपछि अब के हुन्छ?
अब त्यो कन्फ्युजन, त्यसको लागि हामीले निर्वाचन आयोग ऐनमा व्यवस्थाको लागि नेपाल सरकारलाई संशोधनको लागि पठाएका छौँ कि निर्वाचन आयोग ऐन जुन छ हाम्रो जेनेरिक ऐन हो, हाम्रो फन्डामेन्टल एक्ट हो, त्यसको आधारमा निर्वाचन आयोगले आफ्नो सम्पूर्ण व्यवस्थापन गर्छन्।
ए हजुर हजुर
त्यो आधारभूत फन्डामेन्टल एक्ट हो त हाम्रो दुनियाँको सबै निर्वाचन आयोगलाई इलेक्सन एक्ट हुन्छ, हाम्रो पनि इलेक्सन एक्ट हो।
हजुर
त्यसमा हामीले प्रस्ताव गरेका छौँ संशोधन गर्नको लागि कि मिति घोषणा गर्ने नेपाल सरकारसँग र अन्य सरोकारवालाहरूसँग सरसल्लाह गरेर मिति तोक्ने अधिकार निर्वाचन आयोगको हुनुपर्छ। आवधिक निर्वाचनको कुरा आइसकेको छ। बालिग मताधिकार आवधिक निर्वाचनको कुरा अहिले संविधानको प्रस्तावनामा पनि आइसकेको हुनाले यो निर्वाचन सम्बन्धमा मिति ज्यादै महत्त्वपूर्ण विषय पनि हो। त्यसको लागि निर्वाचन आयोग र हाम्रा सम्पूर्ण मतदातालाई, सरकारलाई, राजनीतिक दललाई सबैले जानकारी होस् कि फलानु मितिमा निर्वाचन हुन्छ। जस्तो अरू अरू एस्ट्याब्लिस डेमोक्रेसीहरूमा हुन्छ नि, इभेन भारतमै तपाईँ उदाहरण लिनुहोस् न, अब त्यहाँ लोकसभाको त्यहाँ जुन छ नि अब म्याद समाप्त भएपछि त्यसको सम्पूर्ण अब निर्वाचन कुन प्रदेशमा गर्ने गराउने सबै कुराहरू त्यहाँको इलेक्सन कमिसन अफ इन्डियाले निर्धारण गर्छ।
यो डेटमा हुन्छ भन्नेको
अहिले एस्ट्याब्लिस डेमोक्रेसी तपाईँको ब्रिटेनमा छ, तपाईँको युएसएमा छ, फ्रान्समा छ, जहाँसुकै पनि जुनसुकै इलेक्सनको लागि डेट घोषणा गर्नलाई मतदाताहरूलाई पूर्ण अधिकार छ, त्यो पूर्व जानकारी हुने, राइट टु इन्फर्मेसन।
अधिकार छ।
त्यो नभएर यहाँ अन्यल हुन्छ जहिले पनि, जुन यहाँ कुरा यहाँले पनि अहिले त्यो कुरा उठाउनु भएको हो।
हो
त्यसले कानुनमा व्यवस्था गर्नको लागि हामीले एप्रोच गरेका छौँ। त्यसकारण निर्वाचन आयोगलाई अब नेपाल सरकारले फलानु मितिमा चुनाव गर भनेर पनि डिक्टेट गर्ने होइन, हामीसँग सल्लाह गर्नुपर्छ।
भन्ने होइन। ओके।
निर्वाचन आयोगसँग नेपाल सरकारले सल्लाह गर्नुपर्छ। सल्लाह गरेर हामीले उपयुक्त मिति एउटा तोक्ने, किनकि हाम्रो पनि आन्तरिक तयारी के छ त, यी सब कुराहरूको पनि हामीले त्यसपछि नेपाल सरकारले पनि यो इलेक्सन लम्ब्याउने कुरा होइन, हाम्रो पनि एप्रोच छ कि त्यो लम्ब्याउने काम नगर्नुहोस् न, निर्वाचन एउटा निश्चित समयभित्र गरौँ, जुन कि नेपाल सरकारले अस्ति निर्णय गरेको पनि छ नि त, र त्यो कुरा इन्डोर्स पनि गरेको छ संसदमा।
हो, त्यही अनुसार त्यसलाई गाइडलाइन मान्न सकिन्छ।
त्यो एउटा संविधानको कार्यान्वयनको लागि एउटा टाइमलाइन किसिमबाट बनाएको छ नि त, कि मङ्सिरमा निर्वाचन गर्ने, त्यसपछि अब गएर प्रदेश सभाको ज्येष्ठमा गर्ने, प्रतिनिधि सभाको निर्वाचन गर्ने कुराहरू त छ नि त्यसमा।
छ छ छ।
यसको मतलब के हो भने संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि नेपाल सरकार मन्त्री परिषदको जुन टाइमलाइन छ त्यसमा अलिकति तलमाथि हुनु अलग कुरा हो, तर के भने त्यसलाई बाइपास गरेर ओभरटेक गरेर अर्को इलेक्सन गर्यो भने त्यो फेरि त्यहाँ कम्प्लिट इलेक्सन हुँदैन, कम्प्लिट इलेक्सन हुँदैन। त्यो कम्प्लिट इलेक्सन हुँदैन भने तपाईँको भोलिको दिनमा हाउस अफ रिप्रेजेन्टेटिभ जुन छ र त्यसपछि हाम्रो नेसनल पार्लियामेन्ट जुन छ त्यो कम्प्लिट हुँदैन, राष्ट्रपतिको निर्वाचन हुँदैन, त्यो इलेक्टोरल कलेजको आधारमा हुन्छन्।
राइट।
त्यस कारण सबै इलेक्सनहरू एकअर्कादेखि रिलेटेड छ, जरुरी छ।
रिलेटेड भएको कारणले पनि त्यो टाइम लाइनमा जान जरुरी छ।
त्यसैले अस्ति एक किसिमको मङ्सिरमा निर्वाचन गर्ने कुरा पनि आएको हो। नीति र कार्यक्रममा नेपाल सरकारको नीति र कार्यक्रममा त्यो पारित पनि भएको छ मङ्सिरमा निर्वाचन गर्ने। र त्यसपछि राष्ट्रिय बजेटमा पनि त्यो कुराहरू पनि आएको छ।
आएको छ।
त अब मङ्सिरमा निर्वाचन गर्नको लागि त सङ्क्रमणकालीन व्यवस्था जुन छ स्थानीय निकायको निर्वाचन गर्नको लागि त्यसको लागि निर्वाचन आयोग तयार छ। त्यो कानुन पनि आएको छैन हामीसँग, हामीले कानुन संशोधन गर्नको लागि पठाएका छौँ।
यो जहिले पनि निर्वाचनको गर्ने बेलामा चाहिँ निर्वाचन आयोगको तयारी पुग्दैन भन्छ, त्यो तयारी अरू बेला चाहिँ त्यो तयारी गरिराखिएको हुँदैन, होइन?
होइन, तयारी हामी सधैँ गर्छौँ, तर हाम्रो तयारी भनेको सबभन्दा महत्त्वपूर्ण जुन छ लिगल टुल हो नि त।
हजुर, हो,
अब त लिगल टुल भएन भने तयारी त जहिले पनि अप्ठ्यारो हुन्छ नि त, होइन?
सही कुरा। त्यो बनेर दिएपछि न भयो।
त्यो दिएपछि अब हेर्नुहोस् न, तपाईँको कानुन आएपछि हामीले त्यो अनुसार नियमावली बनाउँछौँ, त्यसअनुसार हाम्रो निर्देशिकाहरू बन्छ, त्यो कानुनको आधारमा हामीले मतदाता शिक्षा, निर्वाचन शिक्षाको कार्यक्रमले जान्छौँ, त्यो अनुसार हाम्रो मतदान स्थलहरूको होइन, त्यसपछि हामी पोलिङ अफिसर, रिटर्निङ अफिसर यी सबैको त कानुनकै आधारमा जाने हो नि त। अब कानुन छैन भने झटारो हालेर त हुँदैन, भोलि गएर त्यो कानुन परिवर्तन भयो भने अप्ठ्यारो हुन्छ।
सही, कसरी जाने?
जस्तो कि हामीले चाहिन्छ, जस्तो कि हेर्नुहोस् न, 2070 सालको संविधान सभाको निर्वाचनको लागि हामीले आफ्ना त्यति बेलाको निर्वाचन प्रचार प्रसार सामग्रीको लागि हामीले धेरै पोस्टर पनि छाप्यौँ, फ्लिप चार्टहरू पनि थियो, हाम्रो ब्रोसरहरू पनि थियो।
त्यो चिजको तयारी चाहिँ चाहिने भयो, यतापट्टिको लजिस्टिक तयारी होइन।
अब त्यसमा जुन मिति र तिथि र जुन किसिमबाट हामी छाप्यौँ त्यसपछि फेरि परिवर्तन भएर आयो, हामीले गर्नु पर्यो त्यो कुराहरू।
बुझ्यो।
त्यसले गर्दाखेरि बडा अप्ठ्यारो भयो। त्यही कारण हामीले त मतदातालाई त राइट टु इन्फर्मेसन त छ नि, जानुपर्छ नि मतदातालाई, किनकि स्थानीय तहको निर्वाचनको जुन कुरा छ त्यसको लागि पनि या स्थानीय निकायको लागि जेसुकै जुनसुकै तहको निर्वाचन हो यो इन्टायरली डिफ्रेन्ट र न्यू किसिमको हुन्छ है।
सही कुरा। श्रोताहरू, अहिले यो आवाज सुन्दै हुनुहुन्छ डाक्टर अयोधी प्रसाद यादवज्यूको। उहाँ अहिले प्रमुख निर्वाचन आयुक्तको रूपमा हुनुहुन्छ। हामी निर्वाचनका यी हार्डकोर कुराहरू हामीले सुन्यौँ। अब हामी लेम्यान कुराकानी गर्नेछौँ। अहिले तपाईँ घुम्ने मेच सुन्दै हुनुहुन्छ र यो कार्यक्रममा हामी तपाईँहरूलाई युवाहरूलाई खास गरिकन जानकारी हुने गरी केही कुराहरू राख्ने गर्छौँ।
र एकदमै लेम्यान प्रश्न राख्ने गर्छौँ। अब हामीले सादा कुरा जान्ने चाहिँ जनतालाई, आम जनता कस्तो सोझो छ हजुरलाई पनि थाहा छ, उसलाई भोट भयो अरे भनेपछि दुई चारजनाले भन्छन् र जान्छ र उसले भोट हाल्छ।
हजुर।
अब यसको डेटको तय हुने प्रक्रिया र प्रोसेसहरूको बारेमा हामीलाई थाहा भयो। यो इलेक्ट्रोनिक्स भोटिङ मसिन राखेर काठमाडौँको 1 नम्बर क्षेत्रमा चाहिँ पहिला चुनाव गरियो। अब यो इलेक्ट्रोनिक्स भोटिङ मसिन अब आउने चुनावमा कसरी प्रयोग हुन्छ हुँदैन, त्यसमा विवादहरू पनि आएका थिए, प्रश्न चिन्ह पनि खडा गरेका थिए मानिसहरूले, त्यसमा त्यो के कस्तो छ त्यसको, अरू विदेशमा कसरी हुन्छ?
ए राम्रो प्रविधिको कुरा गर्नुभयो यहाँले, प्रविधिको कुरा गर्नुभयो। हाम्रो निर्वाचन आयोगमा 1980देखि हामीले सुरुवात गऱ्यौँ प्रविधिको, अलिकति बिस्तारै स्लोली स्लोली हुँदाहुँदै अहिले आएर जुन प्रविधिको प्रयोग भएको छ, कम्प्युटरको नै सुरुवात तपाईँको 1980 पछि भएको हो, धेरै भेरी लेटली है। तर अहिले आएर प्रविधि धेरै अगाडि बढिसकेको छ र हामीले पनि निर्वाचन आयोगमा पनि 2064 सालमा पनि प्रविधिको प्रयोगको लागि प्रयास गरियौँ। त्यसको लागि काठमाडौँकोमा पनि हामीले इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गरियौँ, त्यो सफल भयो। त्यो पोलिटिकली क्यान्डिडेटहरूले र सबैले यसलाई एक्सेप्ट गरेका छन्, मतदाताहरूलाई पनि सहजै भयो। त्यसको लागि हामीले मक पोलिङहरू गरेका थियौँ, प्रचार प्रसार गरेका थियौँ।
रिजल्ट पनि चाँडो,
एकदम रिजल्ट त टु फास्ट है, त्यो त्यसमा भोटिङ त्यसमा इन्भ्यालिड पनि हुँदैन, त्यसको सबभन्दा राम्रो।
तुरुन्तै लास्ट
र त्यो अब त्यसपछि आएर फेरि हामी 65मा जुन हाम्रो बाई इलेक्सन भयो, त्यसमा 6वटा उपनिर्वाचन क्षेत्रमा हामीले इलेक्ट्रोनिक भोटिङ नै प्रयोग गऱ्यौँ, त्यो प्रयोग गऱ्यौँ। त्यसपछि आएर फेरि 2070 सालको संविधान सभाको निर्वाचनमा त्यसको प्रयोग गर्नको लागि निर्वाचन आयोगले तयारी गर्दा गर्दै पनि त्यति बेलाको अवस्थाले गर्दाखेरि र त्यति बेलाको उम्मेदवारले गर्दाखेरि, उम्मेदवार भन्दाखेरि 6126 हाम्रो 240 निर्वाचन क्षेत्रको उम्मेदवार र 240 निर्वाचन क्षेत्रमा पनि र सम्पूर्ण देशमा समानुपातिक उम्मेदवारी दिने 122 राजनीतिक दलहरू, हामी उम्मेदवार भन्दाखेरि यी सबैले बुझ्नुपर्छ है।
क्षेत्रको भन्नुपर्छ।
अब यी सबले गर्दाखेरि त्यति बेला हामीले प्रयोग गर्न सकेनौँ। त्यसपछि तर 2070 सालको संविधान सभा पश्चात जब उपनिर्वाचन हामी गरेनौँ, बाई इलेक्सन, त्यो बाई इलेक्सनमा हामीले यो भोटिङ मेसिनको प्रयोग गऱ्यौँ।
हो,
अब तपाईँले भन्नुहुन्छ कि भोटिङ मेसिन ज्यादै उपयोगी हो, यसको मतदाताहरूको लागि सहज पनि हो, मतदान गर्न पनि सरल हुन्छ, सहज हुन्छ, छिटो हुन्छ, मतगणना पनि छिटो हुन्छ, मत बदर पनि हुँदैन, यी सबै कुराहरू छन्। र यसको व्यापक प्रयोग इन्डियामा भइराखेको छ। हामी इन्डियाको मेसिन प्रयोग गरेका थियौँ। अब कुरा के छ भने अहिले यो मेसिन जुन बेला प्रयोग गऱ्यौँ त्यसमा हामीले बाई इलेक्सनहरूमा एफपिटिपी जुन छ नि, बहुमतीय प्रणाली प्रत्यक्ष प्रणालीतिरको उम्मेदवारहरूको बिचमा यो इलेक्ट्रोनिक भोटिङ मेसिन गर्दा सजिलो हुन्छ। दुईवटा निर्वाचन प्रणाली भयो भने देशभरिमै दलहरूको जुन सङ्ख्या छ, उम्मेदवारहरूको जुन सङ्ख्या छ, निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने दलका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू, यी सबैको सङ्ख्या र दलहरूको समेत उपस्थिति जुन देखियो, त्यसले गर्दाखेरि हामीलाई इभिएम इलेक्ट्रोनिक भोटिङ मेसिनमा दुईवटा युनिट हुन्छ, एउटा ब्यालेट युनिट, एउटा कन्ट्रोल युनिट। ब्यालेट युनिटमा धेरै अप्ठ्यारो छ, धेरै ब्यालेट युनिट जोड्नुपर्छ त्यसमा।
ओके,
कन्ट्रोल युनिट त दुईवटा एकटासम्मले काम गर्छ। त्यसले गर्दाखेरि त्यो युजर फ्रेन्डली र म्यानेजमेन्टको दृष्टिकोणले कस्ट इफेक्टिभ र ट्रान्सपोर्टेसनको दृष्टिकोणबाट, भोटर्सको दृष्टिकोणबाट, यसको भोटिङ सेक्रेसीको दृष्टिकोणबाट पनि त्यतिको उपयोग देखिएन अहिलेको अवस्थामा।
त्यस कारणले त प्रयोग इन्डियन मसिन छ।
जुन इन्डियन मेसिन जुन छ, इन्डियन मेसिनको प्रयोग अरू देशहरूमा त धेरै ठाउँमा प्रयोग भइराखेको छ।
अरू देशमा के हुन्छ?
अब धेरै देशहरूमा टेक्निकली टेक्नोलोजीमा हाई धेरै डेभलप गरेको देशमा पनि पेपर ब्यालेट नै प्रयोग हुन्छ।
ओके,
जापान जस्तो देशमा तपाईँको अब पेपर ब्यालेट नै छ है।
सही हो।
अब फिलिपिन्स मनिला जस्तोमा हामी गएका थियौँ, त्यसमा अटोमेटेड इलेक्सन छ, त्यसमा पेपर ब्यालेट पनि छ र त्यसपछि मेसिन पनि छ। पेपर ब्यालेटको आधारमा मतदान गर्ने र मेसिनमा हाल्ने त्यो पनि छ है।
ओके,
त्यहाँ अटोमेटेड इलेक्सन भनिन्छ। तर दुइटै हाम्रो देशको कन्टेक्स्टमा यो बहुत राम्रो कुरा हो, हामीले प्रयोग गरिरहेका छौँ। हामी टेक्नोलोजी, युज अफ टेक्नोलोजीलाई टप प्रायोरिटी दिएका छौँ। आगामी दिनको अब हाम्रो जुन स्थानीय तहको निर्वाचन हुन्छ, प्रदेश सभाको प्रतिनिधि सभाको निर्वाचन हुन्छ, त्यसमा हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने किसिमको जुन कुरा आइराखेको छ त्यसमा हामी अध्ययन गर्दैछौँ। हामी एक दुई देशका मेसिनहरू जुन एक्सेप्टेड छ, युनिभर्सली एक्सेप्टेड जुन इलेक्ट्रोनिक भोटिङ मेसिन छ, त्यसलाई पनि हामीले अध्ययन गर्दैछौँ। र त्यस्तो वेल एक्सेप्टेड मेसिनहरू छन् भने त्यो हाम्रो मतदाताहरूको दृष्टिकोणले प्रयोग गर्न सकिन्छ भने त्यसलाई हामी प्रयोग गरौँला, होइन भने अप्ठ्यारै हुन्छ हामीले त्यसको प्रयोग गर्नको लागि।
ओके, फेरि त्यसको लागि अलिक मान्छे शिक्षित पनि हुन पर्यो फेरि, होइन?
नत्र शिक्षितको जरुरी छैन, त्यो त मेसिनमा त औँलाले थिच्ने कुरा हुन्छ।
त्यो जान्न ओके, अनि त्यो अथवा त्यसको शिक्षा कमसेकम त्यो मेसिन के हुन्छ?
शिक्षा दिनुपर्छ हामीले, होइन त्यो त हामीले शिक्षा दिन्छौँ नि त। भोटिङ मेसिनमा मतदान गर्नको लागि कसरी गर्ने, कुन प्रक्रियाबाट गर्ने, ती सबै कुराहरूको तालिम हामी दिन्छौँ।
हजुर, उही हजुर, के अरे पेपर ब्यालेटमा पनि त हामीले यहाँ यसरी चिन्ह लगाऊ, यसो गर त भनेर सिकाएकै हुन्छ नि, होइन?
सिकाएको हुन्छ नि, त्यो त हो।
त्यस्तै चिज देखिन्छ।
त्यस्तै यसमा पनि ब्यालेटको जुन छ नि मेसिनको प्रयोग कसरी गर्ने त्यसको मोक इलेक्सन गर्छौँ हामी।
ओके, हजुर,
हाम्रो त अहिले प्रत्येक गाउँ विकास समितिमा हामी निर्वाचन शिक्षा कार्यकर्ता राखेका छौँ।
ए हजुर,
निर्वाचन शिक्षा कार्यकर्ता निसिका जुन भनिन्छ, अब उसको माध्यमबाट हामीले फेरि गएर प्रत्येक गाउँ विकास समितिमा जुन किसिमको हाम्रो मतदान प्रक्रिया हुन्छ, आइदर पेपर ब्यालेट और विद्युतीय मेसिन के हुन्छ त्यसको शिक्षा त हामी मतदातालाई जानकारी गराउँछौँ, राजनीतिक दललाई पनि गराउँछौँ, उसको सिस्टर अर्गनाइजेसनलाई पनि गराउँछौँ, नि आम मतदातालाई आह्वान गरेर हामीले त्यसको प्रक्रिया जानकारी गराउँछौँ।
ओके,
तर इभिएमको प्रयोग गर्ने सम्बन्धमा त्यसको लिमिटेसन्सहरू छ। अहिलेको अवस्थामा जुन हामीले आगामी दिनको जुन हाम्रो इलेक्सन छ स्थानीय तहको, त्यसमा उम्मेदवारहरूको जुन अवस्था छ त्यो उम्मेदवारहरूलाई को सङ्ख्यामा तपाईँको प्रत्येक वडामा 5जना, एउटा अध्यक्षसहित 5जना, गाउँ विकासको लागि अध्यक्ष उपाध्यक्ष। अब त्यसमा राजनीतिक दलहरूको उपस्थिति जुन देखिएको छ, जुन 2070 सालको संविधान सभाको निर्वाचनमा कुनै जिल्लामा 40सम्म उपस्थिति देखिएको छ, कुनै जिल्लामा 10सम्म 6सम्म पनि छ हिमाली क्षेत्रको जिल्लाहरूमा। त त्यहाँ त अलि सजिलै होला, तर जहाँ 40 छ, 38 छ, 20 छ, यो एभरेजमा त्यस किसिमको पार्टीहरूको उपस्थिति छ भने गाउँ विकासमा पनि उनीहरूको आफ्नो उम्मेदवारीको निश्चित रूपमा होइन जान्छन्।
हुन्छ।
त त्यसले गर्दाखेरि त्यो अहिलेको संविधान
40वटा वडा अध्यक्ष भन्दाखेरि त कसरी त्यो मेसिनमा राख्नलाई नै कम्प्याटिबल भएन।
त्यही त वडा अप्ठ्यारो हुन्छ, कम्फर्टेबल भएन।
ओके ओके,
त्यो ब्यालेट पेपर नै तपाईँको एउटा बुकलेट जस्तो हुन्छ।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि अब जब तपाईँको 2049 साल 2054 सालमा जुन निर्वाचन स्थानीय निकायको भएको थियो नि बहुदलको बेलामा, त्यति बेलाको दलहरूको सङ्ख्या सीमित थियो।
हो,
गाउँ गाउँमा तपाईँको हाम्रै मधेसमा पनि तपाईँको कुरा गर्नुहुन्छ भने र हाम्रो महाभारत रेन्जको पहाडी क्षेत्रको जुन जिल्ला छ त्यसमा कुरा गर्ने हो भने दलहरूको उपस्थिति त्यति थिएन, है।
थिएन थिएन,
राष्ट्रिय स्तरमा पनि दलहरूको उपस्थिति कमै थियो। त्यसले गर्दाखेरि त्यो ब्यालेट पेपर धेरै ठुलो गर्नु परेन। अहिले त तपाईँको धेरै हुन्छ।
धेरै हुन्छ। अहिले कति दर्ता छ साँच्ची निर्वाचन आयोग?
त्यसमा निर्वाचन आयोगमा अहिले दर्ता 180 छ, त्यसमा 20वटा गएर 100 करिब करिब 60वटा दलहरूको उपस्थिति, राजनीतिक दलहरूको उपस्थिति छ र करिब करिब 8-10वटा फेरि पाइपलाइनमा छ अहिले दर्ताको लागि।
60वटा छ। हजुर, ओके। आयुक्तज्यू, मैले कुरा काटेँ, हामीसँग समय कम हुँदै गएको छ, मैले विज्ञापन पनि बजाउनु पर्छ, हामीले कुरा धेरै सुन्नु छ, तर हामी मेजर कुराहरू, सेलियन्ट फिचर्स चाहिँ हामी यहाँसँग सुन्नेछौँ। यो मतदाता जस्तो मतदाताको उमेरको हद हुन्छ नि हजुरको, हाम्रोमा 18 छ, तर संसारमा 16देखि 21सम्म भएका देशहरू पनि रहेछन्। यो 21 चाहिँ किन राखियो अथवा 16 किन राखियो, 18 किन राखियो? 18 चाहिँ धेरै रहेछ, यो यसको के हो?
के भने करिब करिब 80% कन्ट्रीहरूमा भोटिङ एज भनेको 18 इयर्स नै राखिएको छ है। र हाम्रो यता सार्क कन्ट्रीहरूमा पनि छ, कुनै देशहरूमा 19 वर्ष पनि राखिएको छ, कुनै देशमा।
अच्छा,
त्यस कारण के हो भने यो देशअनुसार फरक फरक छन्, सबै देशमा एकै नाचको छैन। हाम्रै देशमा तपाईँको 2015 सालको कुरा गर्ने हो र पञ्चायती व्यवस्थामा पनि गर्ने हो भने भोटिङ एज 21 वर्षको थियो।
ए
अहिले आएर 18 वर्ष भनेको एउटा म्याचुरिटी, 19-16 वर्षमा नागरिकता प्राप्त गर्छन् र म्याचुरिटी या पोलिटिकली म्याचुरिटी एउटा प्राप्त गर्ने,
सोच्न सक्ने क्षमता विकास हुन्छ,
सोच्न सक्ने क्षमता, एउटा विवेकशील पोलिटिकल एउटा विवेकशीलता जुन छ नि 18 वर्षलाई एउटा मैले भने नि कि करिब करिब विश्वमा 80% देशहरूले जुन ट्रेन्ड फलोअप गरेको छ नि कि उमेर मतदाताको लागि मतदान गर्ने उमेर कति हुनुपर्छ भने यो त इतिहास र पूर्वजहरूले विभिन्न अध्ययन अनुसन्धानबाट एस्ट्याब्लिस गरेको हो नि त, एस्ट्याब्लिस गरेको हो। त्यसकारण के भने त्यसैलाई हामीले पनि फलोअप गर्ने हो र यसको कारण हो मान्यता पनि छ।
त्यसैलाई फलो गरेको संसारभरिको एउटा मान्यता पनि त्यो छ।
त्यसकारण के भने यहाँ पनि नेपालमा जहाँसम्म 18 वर्ष छ, यसमा यहाँ पनि 16 वर्षको कुरा आइराखेको छ।
हो हो,
16 वर्षको उमेरमा नागरिकता प्राप्त गर्छ भने त नेपाली नागरिक हो। त नेपाली नागरिक भइसकेपछि उसको नेपाली नागरिकको अधिकार त उसले पाउनु पर्यो, उसको भोटिङ राइट पनि त होइन हुनु पर्यो 16 वर्षदेखि भन्ने कुरा पनि आइराखेको छ।
पाउनु पर्यो नि भोटिङ राइट, राइट
तर हामी कहाँ 18 वर्षको छ होइन, त्यो कुरा हो।
छ। अब यसै बिचमा जस्तो विदेशमा रहेका नेपाली नागरिकहरू जो नेपाली नागरिकता बोक्छन् र नेपाली नागरिकहरू नै हुन्, उनीहरूले चाहिँ भोटिङ गर्नका लागि केही सिस्टम छ?
त्यसैले होइन, हामी कहाँ विश्वमा धेरै जसो किसिमको देशहरूमा छन् यो अभ्यास अब सुरु भइसकेको छ कि तपाईँको। तर हाम्रो नेपालमा विदेशमा रहेका नेपालीहरू विभिन्न पेसामा छन् र विभिन्न देशहरूमा पनि छरिएका छन्। एउटै देशभित्र पनि विभिन्न ठाउँमा छन् जसको त्यहाँको क्यापिटलसँग एक्सेस पनि हुँदैन, एउटा त्यो कुरा छ। र हाम्रो देशमा कतिपय त दर्ता गराएर यहाँ गएका छन् विदेशमा, मतदाता नामावलीमा नामावली छ, कतिको त्यहाँ नामावलीमा नाम दर्ता नभएर पनि गएका छन्।
यहीँ नामावली छ।
अब दुईटा किसिमको समस्या त्यहाँ देखियो। एउटा त मतदाता नामावलीमा नाम दर्ता हुनुपर्ने हो। विदेशमा हामीले मताधिकारको विषयलाई अगाडि बढायौँ भने पहिले त मतदाता नामावली चाहिन्छ। मतदाता नामावलीको सूची नभइकन मताधिकारको प्रयोग गर्न पाइँदैन।
सही।
त्यसकारण मतदाता नामावली तयार गर्नको लागि के गर्नुपर्ने हो त, कहाँबाट सुरु गर्ने, त्यसको लागि अनलाइन रेजिस्ट्रेसनको हामी विचार गर्दैछौँ। अनलाइन रेजिस्ट्रेसनमा हामी जान्छौँ। हामीले वर्किङ टिम हाम्रो एउटा काम गर्दैछ, वर्किङ टिम कि अब कसरी जाने, कुन देशबाट जाने, त्यसको साधन स्रोत कसरी, कुन प्रविधि प्रयोग गर्ने, यी सबै कुराहरूको लागि एउटा वर्किङ टिम छ।
त्यसमा काम भइरहेछ। हजुर। अह।
तर अब पहिले अनलाइन रेजिस्ट्रेसनबाट, किनकि कानुनको समस्या छ। कानुनमा के छ भने अहिले मतदाता नामावलीमा जुन अहिले हामीले प्रस्ताव गरेर पठाएका छौँ त्यो स्वीकृत भएर संसदबाट आयो भने सजिलो हुन्छ। त्यसमा नागरिकताको आधारमा मात्रै नाम दर्ता गराउन सक्नेछ। कुनै पनि नेपाली नागरिकको नागरिकता प्राप्त छ भने 16 वर्ष र सोभन्दा माथि उमेरले त नागरिकताको आधारमा मात्रै अहिलेको हाम्रो मतदाता नामावली भनेको टेक्नोलोजी बेस छ। तपाईँको बायोमेट्रिक्स फोटोग्राफ्सको आधारमा मतदाताले आफै उपस्थित हुनुपर्छ।
हो।
जब आफै उपस्थित हुनुपर्छ नागरिकता लिएर भने विदेशबाट अनलाइन रेजिस्ट्रेसन गर्यो भने त्यो त आफै उपस्थित भएन, औँलाको छाप पनि त्यहाँ हुँदैन, उसँग नागरिकता नभएर पासपोर्टले बोकेर जान्छन्।
भएन भएन।
त यसको अवस्थामा जब नागरिकता छैन, पासपोर्ट छ मात्रै, औँलाको छाप उसले त्यहाँबाट इमेलबाट दिन सक्दैन, अनलाइन रेजिस्ट्रेसन हुँदैन भने यस्ता कानुनी समस्या छ, जटिलता छ, त्यसलाई कसरी सरल पार्ने, सहज पार्ने, कुन प्रविधिबाट भन्ने किसिमको हाम्रो त्यो कानुनी।
अरू विदेशमा चाहिँ के हुँदो रहेछ?
अन्त विदेशको त विदेशहरूमा त यो बायोमेट्रिक्स त बहुत कमै देशमा छ, अनलाइन रेजिस्ट्रेसन छन् त्यहाँ पनि भोटिङ।
जस्तो अब अमेरिकामा अब प्रेसिडेन्सियल इलेक्सन हुँदैछ, त्यस्तोको के हुन्छ?
अनि अमेरिकामा तपाईँको 51 जुन प्रोभिन्स छ त त्यहाँ 51 किसिमको रुल एन्ड रेगुलेसन छ, त्यो आफ्नै आफ्नै छ।
ए, आफ्नै छ।
तपाईँको त इलेक्सन त्यो बनाएको छ, त्यो एक्सेप्टेबल छ त्यहाँ।
ए, सहजताका अनुसार बनाएको छ। ओके,
त्यहाँ त्यो उदाहरण लिएर हामीले यहाँ अगाडि बढ्न सक्दैनौँ।
गर्न सक्दैनौँ। ओके,
हामी त्यहाँको उदाहरण केमा लिन सक्छौँ भने वेल एस्टाब्लिस्ड डेमोक्रेसी छ, त्यो डेमोक्रेसी एकदम निश्चित समयमा निर्वाचन हुन्छ राष्ट्रपतिको र त्यसमा सहभागिता आम जनताको हुन्छ। त्यहाँ प्रविधिको पनि आधारमा मतदान गर्न सकिन्छ र कसैले भन्छ कि म ब्यालेट पेपरकै आधारमा दिन्छु भने त्यो पेपर पनि प्रयोग गर्न पाउँछन् सबै क्षेत्र। र त्यसकारण त्यसको उदाहरण सबै यहाँ प्रयोग गर्न सक्ने अवस्था हाम्रो छैन है।
गर्न सकिने।
तर हामीले पनि के भने प्रविधिको प्रयोग गर्नको लागि अगाडि बढिरहेका छौँ। त्यसको लागि मतदाता नामावली युएसए कुरा गर्नुभयो भने त्यहाँ त जुन दिन मतदान हुन्छ त्यो दिन कसैले त्यो प्रान्तको त्यो मतदान स्थलको मतदाताले आएर नाम दर्ता गरेर त्यही दिन मतदान पनि गर्छन्।
ओके,
मतदान त्यहाँ मतदाता नाम पनि दर्ता गराउने अनि नाम पनि के मतदान पनि गर्ने। तर हामी कहाँ त्यस्तो सम्भव हुँदैन टेक्निकली।
त्यो छ।
यी सबै कुराहरू छन्। तर हामीले प्रयास गर्दैछौँ, पहिले अनलाइन रेजिस्ट्रेसनको कुरा गरौँ, कानुनी जटिलताहरू छ त्यसलाई सहज बनाएर बिस्तारै जानौँ, त्यसपछि गएर मताधिकारको जुन कुरा छ नि, मताधिकार दिने कुरामा पनि साधन स्रोत र कुन क्षेत्रबाट कसरी सुरु गर्ने, यी सब कुराहरू छन्।
बिस्तारै लिएर जाउँ।
हाम्रो नेपालमा अहिले स्थानीय निकायको निर्वाचन हुन्छ, प्रदेशको पनि हुन्छ, प्रतिनिधि सभाको निर्वाचन हुन्छ, प्रतिनिधि सभामा पनि 110 समानुपातिको छ, 165 एपिटिपीतिर छ। अब कुन तहको कुन निर्वाचनलाई मतदान गर्ने अधिकारको कुरा आउँछ। त्यसकारण यी सबै कुराहरू हाम्रो अध्ययन, छलफल, विचार विमर्श यी सबै अगाडि बढिराखेका छौँ, हामी छलफल गरेर अगाडि गइरहेका छौँ।
भइरहेको छ। श्रोताहरू, एकदमै यो रोचक कुरा र खास गरिकन हामीले बुझ्न पर्ने र जान्न पर्ने कुरा र खास गरिकन युवाहरूले चाहिँ यो भएन र त्यो भएन, यस्तो छ उता यो छ भन्ने मानिसहरूका लागि यो मार्गनिर्देशक हुन सक्छ। ऐन कानुन र नियम नबनिकन चाहेर पनि धेरै कुराहरू गर्न सकिँदैन, त्यसले बाटो सहज गर्दै जानुपर्छ र यो प्रोसेसमा छ, एउटा उज्यालो क्षितिज देखिएको छ र त्यसमा हामी जाँदैछौँ। हरेक क्षेत्रमा भइरहेछ र निर्वाचनको क्षेत्रमा पनि भइरहेको छ भन्ने हामी सोच्न सक्दछौँ। यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। सुन्दै रहनुहोस् रेडियो राष्ट्रको रेडियो कान्तिपुर।
विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। यो रेडियो राष्ट्रको रेडियो कान्तिपुर आवाजको दुनियाँको साथी दिनेश डीसी यतिखेर घुम्ने मेच कार्यक्रममा छु। हामी कार्यक्रमको अन्तिम 7 मिनटमा छौँ र यो अन्तिम 7 मिनटमा पनि हामी धेरै कुरा र प्रमुख कुरा हामी सोध्न गइरहेका छौँ र सुन्न गइरहेका छौँ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवज्यूबाट। मान्छे यो हामीलाई बताइदिनुहोस् अब यो अन्तिम फेजमा कि अब स्थानीय प्रदेशको र संसदको संसदीय निर्वाचन कहिले कहिले हुन सक्ने सम्भावनाहरू हामी एउटा टाइम लाइन के छ र प्रदेशको चाहिँ यो नयाँ भएको हुनाले यसमा के कुरा चाहिँ आम जनताले चाहिँ सचेत हुन जरुरी छ?
अनि यो निर्वाचन कहिले हुने भन्ने कुरामा हामीले स्थानीय तहको निर्वाचन एउटा गराउनुपर्छ।
हजुर।
स्थानीय तहको निर्वाचनको लागि, स्थानीय निकायको निर्वाचनको लागि त अहिले कानुन पनि आएको छैन, स्थानीय तहको पनि कानुन छैन। हामीले एउटा 120 दिनको समयावधि राखेका छौँ। यो हिसाबबाट अहिलेको जुन सरकार परिवर्तन भइराखेको अवस्था देखिएको छ नेपालमा, त्यो सरकारको प्रायोरिटी र यो अहिलेको आउटगोइङ गभर्मेन्टको प्रायोरिटीमा अलिकति फरक देखियो निर्वाचनको सन्दर्भमा, जुन मिडियाबाट आइराखेको छ है, निर्वाचन लेखेर दिएको त छैन, मिडियाबाट जुन आइराखेको छ त्यो प्रायोरिटीको आधारमा कुरा गर्ने हो भने अब मङ्सिरमा निर्वाचन हुने कुरा जुन छ नि अब पातलो भयो त्यो विषय, समय कम पनि छ र त्यो अहिले संसदबाट त्यो कानुन पनि स्थानीय निकायको आएको छैन र प्रायोरिटी पनि त्यो अलिक पातलो भयो, मैले भने नि त लेस प्रायोरिटी भयो त्यो।
किनभने समय
अब जुन कुरा हामी सुनिराखेका छौँ त्यो स्थानीय तहको निर्वाचन, त स्थानीय तहको निर्वाचनको लागि स्थानीय तहको पुनर्संरचना गर्नको लागि जुन आयोग छ, आयोगको प्रतिवेदन र त्यो प्रतिवेदनको कार्यान्वयन ज्यादै महत्त्वपूर्ण विषय हो स्थानीय तहको निर्वाचनको लागि।
ओके,
त्यो निर्वाचनको लागि सबभन्दा बेस्ट पिरियड जुन छ समय फागुन 1 गतेदेखि सुरु गर्ने र फागुन र चैत 2 महिनाभित्र सबै सकिने।
त्यो दुई चरणमा हुन्छ।
होइन, त्यो आवश्यकता अनुसार एक दुई चरण त हुन्छ, त्यो एकैचोटि देशभरिमा त्यो इलेक्सन हुँदैन। किन त्यो स्थानीय तहको गाउँपालिका, नगरपालिका, फेरि त्यहाँ जिल्ला सभा, यी सबै कुराहरू छ नि त, एकअर्कासँग जोडिएको छ नि त, त्यो सब गर्नुलाई टाइम लाग्छ तपाईँको, होइन।
हो हो। ओके।
यो देशभरिको त्यो इलेक्सन गर्नको लागि त्यो एउटा छ। त्यस कारण फागुनबाट सुरु गऱ्यो भने फागुन चैतमा समाप्त हुन्छ। र यो हाम्रो राष्ट्रिय पुनर्संरचना जुन एउटा आयोग गठन भएको छ स्थानीय तहको पुनर्संरचनाको लागि, त्यसको प्रतिवेदन पनि हेर्नु पर्यो पहिले र प्रतिवेदन कार्यान्वयन हुनु पर्यो। हेर्नुहोस्, कार्यान्वयन महत्त्वपूर्ण कुरा हो, किनकि 5-10 वटा गाउँ विकास मिलाएर एउटा अब गाउँपालिका बन्छ। अब त्यो गाउँपालिकाको प्रशासनिक निकाय, प्रशासनिक केन्द्र कहाँ राख्ने, एउटा त्यो पनि हो। अहिले गाउँ विकास समितिकै पछि सबैको आफ्नो गाउँपालिका छ।
गइरहेछ। अब त्यो नगरपालिकामा गयो कति त?
कति चाहिँ नगरपालिकामा गयो भने नगरपालिकामा त त्यो अप्ठ्यारो नहोला, तर गाउँपालिकाको जुन 8-10 वटा मिलाएर बस होइन, त्यो गाउँपालिकाको अब प्रशासनिक इकाइ कहाँ हुने हो, प्रशासनिक, त्यसपछि त्यो गाउँपालिकाको नामाकरण, यी सबै कुराहरू आउनु।
ए हजुर, बनाएको छ।
त्यसपछि निर्वाचन आयोगले त्यसलाई हाम्रो मतदाता नामावलीको सूची हामी त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ, डिसइन्टिग्रेट गर्नुपर्छ, फेरि इन्टिग्रेट पनि गर्नुपर्छ, फेरि कति ठाउँमा कलेक्सन पनि गर्नुपर्छ, यी सबै कुराहरू छ। त्यसपछि मतदान स्थलको पनि रिभ्यू गर्नुपर्छ हामीले। र यी ज्यादै महत्त्वपूर्ण विषयहरू हुन्, त्यसको लागि प्रशासनिक इकाइ पनि त्यहाँ कायम हुनुपर्छ। र त्यस कारण यी सबै कुराहरू प्रतिवेदन कार्यान्वयन भएको हुनुपर्छ र त्यसको लागि निर्वाचन आयोगले 120 दिन के 4, 5, 6 महिना जति भए पनि हुन्छ, किनकि हामी एजुकेसन पनि लैजानुपर्ने हुन्छ, गर्नुपर्छ।
जनतालाई सुसूचित गर्नु पर्यो।
त्यस कारण फागुनदेखि 1 गतेदेखि सुरु गर्यो भने राम्रो हुन्छ, हाम्रो एप्रोच हो त्यो है।
हुन्छ, ओके।
अब त्यो आयोगको प्रतिवेदन त आउनु पर्यो, त्यो प्रतिवेदन पनि अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ।
हो हो, त्यो प्रतिवेदन आउनु पर्यो र जे होस् ऐन कानुन नियम चाहिँ दिनु पर्यो होइन।
कानुन पनि आउनु पर्यो, सबै इन टाइम आउनु पर्यो।
जति पनि चाहिने यहाँहरूलाई इक्विपमेन्ट्सहरू छ, हतियारहरू, त्यो एक्सेलरेट गर्नलाई त्यो चाहियो एउटा।
हो हो हो, त्यो चाहिन्छ, त्यो चाहिन्छ, चाहियो एउटा त्यो गर्नुपर्छ।
अर्को अनि त्यसपछि
अनि त्यो इलेक्सन जुन हुन्छ नि गाउँपालिकाको, त्यो बिल्कुल बहुमतीय प्रणालीबाट हुन्छ।
हजुर हजुर, त्यसपछि हजुर,
प्रदेशको जुन कुरा गर्नु हो नि, प्रदेशको जुन कानुनमा संरचना संविधानमा छ कि त्यो प्रदेशबाट प्रतिनिधि सभामा कति सदस्य रिप्रेजेन्ट गर्छ त्यसको दोब्बर सङ्ख्यामा त्यहाँ हुन्छ। र त्यसमा पनि मिश्रित निर्वाचन प्रणाली छ त्यहाँ।
ओके
त्यसमा मिश्रित निर्वाचन प्रणाली भन्दाखेरि 60% एपिटिपीबाट, 40% पिआरबाट। त्यसमा पनि पिआर यानि समानुपातिक गर्दाखेरि, समानुपातिक समावेशी गर्दाखेरि करिब 10वटा समूहहरू छन्।
ओके, बातिक
त्यो कुरा पनि विचार गर्नुपर्छ। भोलिको दिनमा राजनीतिक दलले पनि र हामी निर्वाचन व्यवस्थापनले गर्दाखेरि पनि कानुन बनाउँदाखेरि त हाम्रो यी सबै कानुनहरू हामी तयार गर्दैछौँ। कानुन ड्राफ्ट गर्ने काम निर्वाचन आयोगले गरिराखेको छ। त्यसपछि तपाईँको यो यसलाई पनि ज्येष्ठको लास्टबाट हामीले सुरु गर्न सकिन्छ।
नेक्स्ट इयर जेठ
नेक्स्ट इयर है, 74को गर्न सकिन्छ।
74को जेठ,
किनभने अब हामीले स्थानीय तहको निर्वाचन गर्दाखेरि कतिपय कुराहरू हामी प्रदेश सभाको निर्वाचनको पनि तयारी सँगसँगै लग्छौँ हामी।
त्यसको स्ट्रक्चर त बन्यो नि, ग्राउन्ड स्ट्रक्चर
बन्यो र त्यो हामी तयारी पनि लग्छौँ त्यो अनुसार। त्यसकारण ज्येष्ठमा सुरु गर्न सकिन्छ, ज्येष्ठको लास्टमा सुरु गर्न सकिन्छ प्रदेशको। त्यसपछि प्रतिनिधि सभाको निर्वाचन जुन 74 माघ 7 अगाडि गर्नुपर्छ त्यो पनि समानुपातिक समावेशीको व्यवस्था त्यसमा पनि छ। त्यसको पनि कानुन बनाउँदैछौँ, हामी छिटै पठाउँछौँ। त्यो पनि समयावधि जुन तोकिएको छ त्यसको लागि पुस र माथि इलेक्सन हाम्रो मौसमले नेचुरल हुँदा सक्दैन, त्यो ज्यादै अप्ठ्यारो समय हो पुसको महिना मधेस र तराईहरू होल नेपालको लागि। त्यसकारण बिफोर that यानि नोभेम्बरमा त्यो इलेक्सन या अक्टोबर नोभेम्बर जुन छ नि बेस्ट मन्थ हो।
मङ्सिरमै।
मङ्सिर बिफोर मङ्सिर 15 देखि अगाडि, किनभने हिमालय क्षेत्रमा तपाईँको मङ्सिरको फर्स्ट विकदेखि नै स्नोफल हुन्छ, ट्राभलिङ गर्न सक्दैन हाम्रो होइन पोलिङ अफिसर्सहरू।
ओके
अनि त्यसकारण के हो भने कार्तिकको लास्ट या मङ्सिरको फर्स्ट विकसम्म प्रतिनिधि सभाको निर्वाचन गर्नको लागि ज्यादै उपयुक्त समय पनि हो।
ओके,
त्यसकारण के भने त्यो पनि समावेशीको आधारमा हुन्छ, समानुपातिक हुन्छ, त्यहाँ पनि 9वटा समूहहरूको व्यवस्था गरिएको छ। ती सबै कुराहरूको हामीले कानुन बनाउँदैछौँ, अहिले ड्राफ्ट गर्दैछौँ। ड्राफ्ट गरेर प्रतिनिधि सभा प्रदेश सभाको लागि हामीले त्यो पठाउँछौँ, भदौभरिमा त्यो कानुन पठाउँछौँ। तर स्थानीय तहको जुन कानुन हामी ड्राफ्ट गरेका छौँ, अब भोलि नै त्यो कानुन हामीले निर्णय गरेर नेपाल सरकारले पठाउँछौँ।
पठाइसक्छ
स्थानीय तहको
भनेपछि जे होस् हामीले बाहिर समाचारमा नआए पनि वार फुटेजमा काम भइरहेछ तयारी भन्ने चाहिँ मैले बुझेँ।
एकदम डेफिनेट एकदम वाट फुटेजमा भइरहेको छ। हाम्रो सबै कामहरू हामी गरिराखेका छौँ स्थानीय तह र अरू निर्वाचनको लागि।
र एकदमै एकदमै हजुर, एकदमै खुसी लाग्यो आयुक्तज्यू, हाम्रो समय पनि सकिएको छ। त्यसको अर्थ 2074को माघ होइन मङ्सिरसम्मकै एउटा टाइम फ्रेम राखेर निर्वाचन आयोग अगाडि यहाँको नेतृत्वमा बढेको छ भन्ने कुरामा आम जनतालाई सुसूचित गर्दाखेरि भयो।
एकदम सुसूचित गर्न पनि तपाईँको रेडियोबाट म अनुरोध गर्दछु। र निर्वाचन आयोग क्यापेबल छ, निर्वाचन आयोग एफिसियन्ट छ। हामीसँग नेपाल सरकारले साधन स्रोत र कानुन र दियो भने समयमै उपलब्ध गरायो भने निर्वाचन आयोगले निश्चित रूपमा अगाडि बढिराखेको छ। र यी तिनटै निर्वाचन सम्पन्न गर्नको लागि हामी कन्फिडेन्ट छौँ। हामीमा पूर्ण विश्वास छ कि हामी सबैको सहयोगबाट एउटा सफल सेक्योर इलेक्सन हामीले आगामी दिनमा तिनटै गराउनको लागि सक्षम छौँ।
ओके, एकदमै खुसी लाग्यो यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। भोलि मालदिप्स जाँदै हुनुहुन्छ, यात्राको शुभकामना पनि छ र यो 4 वर्षीय यात्रा पनि आम देशको लागि पनि भविष्य निर्धारण गर्ने यात्रा भएको हुनाले यो सम्पूर्ण यात्राको लागि शुभकामना छ।
धन्यवाद दिनेशजी, तपाईँले आफ्नो रेडियोको माध्यमबाट सम्पूर्ण नेपाली जनता र विदेशमा रहेका नेपालीहरूको लागि यो निर्वाचनसँग सम्बन्धित विषयको जुन विचारहरू घुम्ने मेन कार्यक्रममा आमन्त्रण गरेर अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद छ र रेडियो कान्तिपुरको प्रगतिको लागि म शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
Thank you हजुर, thank you हजुर।
हस्, thank you.
र श्रोताहरू, आजको समय समाप्त भएको छ। नमस्कार।